नमस्कार साथीहरू, बङ्गुर पालन सम्बन्धी चाहिँ बेसिक जानकारी दिने क्रममा हामी छौँ। अघिल्लो भिडियोमा मैले बङ्गुर माउ ब्याउन नसक्दा कसरी पाठा निकाल्न सकिन्छ भन्ने बारेमा जानकारी दिएँ। अब म यी पाठाहरूको जन्मिसकेपछि यिनीहरू अब 72 घन्टाभित्रमा चाहिँ यिनीहरूको दाँत काटिसक्नुपर्छ। त्यो दाँत काट्नेको बारेमा चाहिँ म भिडियो तपाईँहरूलाई भोलि बनाएर ल्याउँदैछु। भोलि बेलुका 4 बजीसम्ममा भिडियो आइपुग्नेछ। अब यिनीहरू यो भर्खर जन्मिएको, यिनीहरू अब 24 घन्टा पुरा भएपछि यिनीहरूको चाहिँ 24देखि 72 घन्टाभित्रमा जतिखेर काट्दा पनि हुन्छ। यिनीहरू जन्मेको 72 घन्टाभित्रमा दाँत काटिसक्नुपर्छ, नत्र यिनीहरूले चाहिँ माउको दुधमा घाउहरू बनाउँछ। यो खालको समस्याहरू हुने कारणले गर्दाखेरि यसको भिडियो म तपाईँहरूलाई भोलि बनाएर एकदम राम्ररी देखाउनेछु। अब यिनीहरू चाहिँ अब हुर्किसकेको हो, यिनीहरू चाहिँ अलिक अस्ति नै काटिसक्यो सबै। अब यिनीहरूको त यहाँ पुच्छर पनि देख्न सक्नुहुन्छ, पुच्छर पनि काटिसक्यो। पुच्छर जन्मेको 5 दिनमा काटिन्छ। अब यिनीहरूलाई खसी पार्न चाहिँ बाँकी नै छ। म खसी पार्नेको पनि सबै भिडियोहरू तपाईँहरूलाई बनाएर देखाउनेछु। म एकदम राम्रोसँग कसरी दाँत कान काट्न सकिन्छ, यिनीहरूको दाँत कसरी काट्ने भन्ने बारेमा भिडियो एकदमै राम्रो तरिकाले, क्लियर तरिकाले बनाएर तपाईँहरूलाई देखाउनेछु, ताकि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले कसरी बच्चाको, मसिनो बच्चाको दाँत काट्न सकिन्छ भन्ने कुराको जानकारी लिन सक्नुहुनेछ। म यसको लागि भिडियो भोलि बनाएर ल्याउँदैछु। सबै भिडियोहरू भोलि बेलुका 4 बजीसम्म आइपुग्छ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर राख्नुहोला। नजिकमा रहेको बेल आइकनलाई प्रेस गरेर राख्नुभयो भने आगामी सबै भिडियोहरू, सबै बङ्गुर पालन सम्बन्धीको बेसिक जानकारी सम्बन्धीको भिडियोहरू म आगामी दिनमा अपलोड गर्नेछु। तपाईँहरूले सबै सम्पूर्ण जानकारीहरू त्यही भिडियो मार्फत लिन सक्नुहुनेछ। यो चाहिँ सबै माउहरू हो, यिनीहरू कुनै ब्याएको छैन। अब यिनीहरू नब्याएको, यता अगाडिपट्टि चाहिँ ब्याएको माउहरू छ, तिनीहरूको पनि भोलि दाँत काटिन्छ। तिनीहरूलाई दाँत कसरी काटिन्छ भन्ने बारेमा तपाईँहरूलाई म भिडियो बनाएर एकदम स्पष्टसँगले, स्पष्ट तपाईँहरूले बुझ्ने गरी एकैतालमा तपाईँहरूले सिक्ने गरी म बनाउने छु। किनकि यो सिक्नु अति नै जरुरी छ। बङ्गुर पालन व्यवसायमा लाग्न चाहनुहुन्छ या त तपाईँ बङ्गुर पालन व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै जरुरी हुनेछ, एकदमै सिक्नु जरुरी हुनेछ। किनकि बाहिरको मान्छे ल्याएर दाँत काट्न यस्ता बेसी कामहरू गर्नको लागि बाहिरको मान्छे ल्याइयो भने अत्याधिक खर्च आउँछ। त्यो कारणले गर्दा बङ्गुर पालन व्यवसायमा फाइदा हुँदैन। धेरै साथीहरू बेसिक जानकारी पनि नलिकन कसरी दाँत काट्ने, कसरी कान काट्ने, कसरी पुच्छर काट्ने, कसरी खसी पार्ने, यिनीहरूलाई इन्जेक्सन कसरी लगाउने, भिटामिन कति दिनमा खुवाउने, यस्तो बेसिक जानकारी पनि नभइकन साथीहरू चाहिँ बङ्गुर पालन व्यवसायमा लाग्नु भएको रहेछ। धेरैजना साथीहरू मलाई कुरा गर्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बङ्गुरले धेरै ऋण लगाएर विदेश पुग्नसम्म बाध्य भयौँ भन्ने खालको कुरा गर्नुहुन्छ। म चाहिँ भन्छु बङ्गुर पालनबाट कहिले कसैलाई कहिले घाटा हुँदैन, तर नर्मल्ली बेसिक जानकारी आफैले लिनुपर्छ, सम्पूर्ण कुराहरू आफैले सिक्नुपर्छ। अब जन्मेदेखि लिएर अब यिनीहरूको बेचुन्जेलसम्मको प्रक्रियाको बारेमा म लगातार भिडियो बनाउँदै आउनेछु। मैले अघिल्लो चोटिमा तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु, ताकि माउ ब्याउन सकेन भने कसो गर्ने, कसो गरेर पाठा निकाल्ने, कसो गर्दा माउ र पाठा दुवैको ज्यान बचाउने भन्ने बारेमा पनि मैले अघिल्लो भिडियो बनाइसकेको छु तपाईँहरूलाई। त्यो भिडियोको म यो अब यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि राखिदिनेछु, तपाईँहरू त्यहाँ गएर पनि भिडियो हेर्न सक्नुहुनेछ। अब त्यो कारणले गर्दा सम्पूर्ण कुराहरू तपाईँले जानिसकेपछि मात्रै यो फिल्डमा लाग्नुभयो भने तपाईँलाई कहिल्यै पनि नोक्सान हुँदैन। बङ्गुर पालनबाट तपाईँलाई कदापि नोक्सान हुँदैन, तर त्यसको लागि तपाईँले नर्मल्ली कामहरू चाहिँ जानेको हुनुपर्छ। अब साधारण कामको लागि माउ ब्याउन सकेन, त्यसको लागि पनि डक्टर बोलाउनु भयो भने त डक्टरको खर्च, अब त्यो दबाई कुनै बेलामा इन्जेक्सन लाउनु पर्ने भयो बिरामी बच्चाको लागि र त्यसको लागि डक्टर बोलाउनु पर्ने भयो भने अब डक्टरले त्यसै पनि तपाईँसँग उसले चार्ज पनि लिन्छ, दबाईको मूल्य पनि महँगो पर्न जान्छ। यदि तपाईँले आफै सुई हान्न जान्नुभयो भने तपाईँले भेटनरीबाट चाहिँ दबाई ल्याएर तपाईँले इन्जेक्सन दिन सक्नुहुन्छ। त्यसरी इन्जेक्सन दिएपछि त्यो दबाईको मूल्यमा पनि कम पर्यो, डक्टरको लागि दिने खर्च पनि जोगियो। त्यसरी नै थोरै थोरै बढाउँदै बढाउँदै जोगाउँदै जोगाउँदै नै यिनीहरूबाट नाफा हुने हो। साथमा चारो पनि आफै बनाएर दिन सक्नुपर्छ। त्यसको लागि मैले प्रिमिक्सहरूको उपलब्ध म गराइराखेको छु सबै साथीहरूलाई। अहिले मसँग जोडिनु भएका धेरै साथीहरूलाई मैले प्रिमिक्स उपलब्ध गराइसकेँ। उहाँहरूले अहिले आफै चारो बनाएर खुवाउँदै हुनुहुन्छ, रिजल्ट पनि राम्रो छ। अहिले उहाँहरूको पाठाहरू पनि राम्रो छ, माउ पनि राम्रो छ भनिराख्नु भएको छ। त्यो कारणले तपाईँहरूलाई प्रिमिक्सको आवश्यकता छ भने म प्रिमिक्सहरू सम्पूर्ण जुटाइदिन्छु। त्योदेखि बाहेक साधारण मकै, भटमास, तोरीको पिनाहरू, त्यस्ता चापटहरू, चोकरहरू त सबै हामीले गाउँमै जुटाउन सकिन्छ, आफ्नो घर गाउँमै जुटाउन सकिन्छ। त्यो कारणले गर्दा सबै जुटाइसक्ने। अनि प्रिमिक्स चाहिँ म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। चारो सबैको लागि अलग अलग किसिमको चारो, माउको चारो फाल्टै, मसिनो बच्चाको चारो फाल्टै, अनि हुर्किँदै गएपछि उनीहरूको उमेर अनुसारको चारो फरक फरक हुँदै जान्छ। त्यो सबै चारोहरू बनाउने विधिको बारेमा नि मैले अगाडि नै भिडियो बनाइसकेको छु, भिडियोहरू हेर्नुहोला। त्यस पछाडि तपाईँलाई आवश्यक पर्ने प्रिमिक्सहरूको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
मैले यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक अथवा इन्स्टाग्राम लिङ्क राखिदिनेछु। त्यो लिङ्कलाई चाहिँ क्लिक गरेर आएर मलाई एड गर्नुहोला। अनि तपाईँले इम्पोर्टेन्ट म्यासेज गर्नुहोला, मलाई तपाईँ के बारेमा जानकारी लिन चाहनुहुन्छ त्यो म्यासेज चाहिँ मलाई गर्नुहोला। त्यसो गर्नुभयो भने मैले तपाईँको म्यासेज हेरेर आगामी समयमा तपाईँको म्यासेजको रिप्लाई म दिन सक्छु र तपाईँलाई आवश्यक परेको कुराहरू पनि म उपलब्ध गराउन सक्छु। तर तपाईँले त्यहाँ अब फेसबुकतिर इन्स्टातिर आएर तपाईँले हाई हेलो मात्रै लेख्नुभयो भने अब मैले धेरैजनाको म्यासेज हेरिराख्न भ्याउँदिनँ, अब हाई हेलोको रिप्लाई म दिन भ्याउँदिनँ होइन। त्यो कारणले गर्दा तपाईँले जब तपाईँको प्रब्लम लेख्नुभयो, तपाईँसँग समस्या के छ, तपाईँलाई के को जानकारी चाहिएको छ त्यो बारेमा लेख्नुभयो भने मैले अवश्य त्यसको रिप्लाई दिनेछु। सबै साथीहरूलाई मैले त्यसरी नै रिप्लाई दिएको हो र अहिले धेरैजनाले त्यसरी नै प्रिमिक्स प्राप्त गरिसक्नु भएको छ। अनि त्यो प्रिमिक्सबाट रिजल्ट पनि राम्रो छ, बच्चाहरू पनि राम्रोसँग सप्रेको छ, हुर्किँदै गरेको पाठाहरूलाई पनि राम्रो छ, राम्रोसँगले खान्छ भनिराख्नु भएको छ। त्यो खालको प्रिमिक्सहरू पनि म तपाईँहरूलाई सबै उपलब्ध गराउँछु। त्यसको लागि तपाईँहरूले चाहिँ आएर चाहिँ डिस्क्रिप्सन बक्समा भएको फेसबुक अथवा इन्स्टाग्रामको लिङ्कमा क्लिक गरेर त्यस पछाडि तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ। म तपाईँहरूलाई मैले जानेको र मैले सिकेको जति सबै कुरा सिकाउँछु। त्यो कारणले गर्दा पनि तपाईँहरू मलाई इन्स्टा र फेसबुकमा चाहिँ फलो गर्न नबिर्सिनु होला। अनि साथमा अब भिडियोहरू एकदमै म ल्याउँदैछु लगातार। अब म केही समयको लागि चाहिँ हल्का बिरामी परेको कारणले गर्दा मैले भिडियोहरू बनाउन सकिरहेको थिइनँ। अब म भोलिदेखि लगातार भिडियो ल्याउँदैछु, सम्पूर्ण बेसिक जानकारीको बारेमा भिडियो बनाएर ल्याउँदैछु। दाँत कसरी काट्ने, यिनीहरूको पुच्छर कसरी काट्ने, सबै सबै जानकारी, त्यो काट्ने सामानहरू कहाँ पाउँछ, सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई लिएर आउँदैछु भोलिदेखि। त्यो कारणले गर्दा तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि बेल आइकनलाई प्रेस गर्नुभयो भने त्यहाँबाट नोटिफिकेसन पाउनुहुनेछ। मैले आगामी भिडियो जब अपलोड गर्छु सबैभन्दा पहिले तपाईँको स्क्रिनमा नोटिफिकेसन आइहाल्छ। त्यो कारणले गर्दा तपाईँले छिटो भिडियो देख्न सक्नुहुन्छ अनि त्यहीँबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुनेछ। सम्पूर्ण अब यो अनलाइन ट्रेनिङ लिनेहरू पनि यस्तै नै हो, यसरी नै बताउने हुन्। मैले त प्र्याक्टिकल रूपमा यहाँ गर्दै गरेको देखाएर तपाईँहरूलाई जानकारी दिन कोसिस गरिराखेको छु, ताकि मैले सिकेको कुरा तपाईँहरूले पनि सिक्नुहोस्, केही प्रगति होस् तपाईँहरूको पनि भन्ने सोच मात्रै हो मेरो। त्योभन्दा ठुलो फाइदा मलाई केही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अनिवार्य रूपमा चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला। त्यसो गर्नाले तपाईँहरूलाई सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ। म सबै मैले जानेको जति सबै कुरा तपाईँहरूलाई म हरेक भिडियोमा सिकाउँदै जानेछु। स्टेप बाई स्टेप सबै सुई हान्ने, सम्पूर्ण कुन कुन भ्याक्सिन कति उमेरमा कसरी दिने सम्पूर्ण जानकारी म तपाईँहरूलाई अब लगातार दिँदै जानेछु। त्यो कारणले गर्दा तपाईँहरूले सम्पूर्ण भिडियोहरू हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। अब यहाँ चाहिँ भर्खर एउटा माउ ब्याउन थाल्यो, यो अहिले चाहिँ यसको चाहिँ यहाँ एउटा पाठा मात्रै निस्किरहेछ, भर्खर ब्याउन सुरु गरिरहेछ। यो चाहिँ यहाँ भर्खर घिस्रिँदैछ यहाँ। अब यो भर्खर ब्याउन सुरु गरेर यस्तै माउहरू ब्याइरहेको छ। यो भर्खर ब्याइसक्न आँटेको हो, फोहोरहरू नै निस्किसकेको छैन। अब यस्तै छ यहाँ चाहिँ माउहरूको चाहिँ। अब यो यिनीहरूको कसरी के के गर्ने, अब यहाँदेखि उताको यिनीहरू जन्मियो, अब जन्मेदेखि यिनीहरूलाई बेच्ने बेलासम्म हुन्जेलसम्मको लागि के कसो गर्ने कुरा म सम्पूर्ण कुरा सिकाउँछु। सम्पूर्ण कुरा सिकेर मात्रै यो व्यवसायमा लाग्नु होला। म चाहिँ त्यही अनुरोध गर्छु, किनकि केही कुरा नजानिकन एकैचोटि यो फल्नाले बङ्गुर पालेर घर बनायो अरे, गाडी किन्यो अरे, त्यस्तो कुराहरू सुनेर पछाडि लाग्नुभयो भने तपाईँलाई कहिले पनि फाइदा हुँदैन। सो नर्मल्ली कुरा तपाईँले जानेको हुनैपर्छ, अनि मात्रै यो व्यवसायमा लाग्दा राम्रो हुन्छ। र यो व्यवसायमा नर्मल्ली कुराहरू तपाईँले सिकेर लागिसकेपछि घाटा कहिले पनि हुँदैन, कहिले कुनै हालतमा पनि घाटा हुँदैन यिनीहरूको। अब जति तपाईँले जति धेरै पाल्न सक्नुभयो उति नै धेरै तपाईँलाई फाइदा हो। अब एउटा दुईवटा माउ पालेरै पनि तपाईँको साधारण तरिकाको 4-5 जनाको परिवारको जीविका चल्छ। यो भनेको एकदमै नाफादायक व्यवसाय हो। यसबाट जहिले पनि फाइदा हुन्छ, योबाट कहिले घाटा हुँदैन। ल साथीहरू, म आगामी दिनमा तपाईँहरूलाई म बताउनेछु। यहाँ यो अब यो आजको चाहिँ काटिसक्यो मसिनहरूको, अब यो जन्मिँदै गरेहरूको भोलि काटिन्छ। म दाँत कान काट्ने तरिकाको बारेमा बताउनेछु। यहीँ छ यी टिथ कटरहरू, यो कान छेड्नेहरू हो भयो। यो अब यो टिथ कटर भयो, यसले दाँत काट्ने भयो। अब यहाँ दबाईहरू सबै छ, यिनीहरू यो भिटामिनहरू सबै, आइरन भ्याक्सिनहरू सबैको बारेमा म तपाईँलाई भोलिको भिडियोमा जानकारी दिनेछु। आजलाई यति नै, हस्त धन्यवाद। जय नेपाल, जय किसान।